अहिले यहाँनिर बस्दै गर्दाखेरि मलाई थाहा छ शत्रु चाहिँ एकदमै है धूर्त छ। त्यसको काम नै के हो भन्नुहोस्, डर देखाउनु हो। अनि त्यो चाहिँ डर देखाउनुमा च्याम्पियन छ। त्यसले गर्दा नडराउनुहोस्। बाइबलले मिठो कुरा के भन्छ भने नडराऊ। अनि येशू ख्रीष्टले नि जब मान्छेलाई भेट्नुभयो, उहाँ बौरै उठिसकेर पनि उहाँले एउटा कुरा भने, तिमीहरूलाई शान्ति। मान्छे चाहिँ अशान्ति नि 5 मिनटभित्र आउँछ। अनि कसैले चाहिँ अशान्ति एकैछिनमा कमाउँछ है। कतिजनाको जीवनमा चाहिँ अशान्ति चाहिँ नि जीवनमा भरि रहिरहेको हुन्छ। ल के हुन्छ होला, कसो हुन्छ होला, थुप्रो कुरा। तर एउटा कुरा भन्न चाहन्छु, येशू ख्रीष्टको उपस्थितिमा आउँदाखेरि चाहिँ तपाईँको जीवनमा अशान्ति नि पीडा छ, ख्रीष्ट शान्तिदाता हुनुहुन्छ। यदि ख्रीष्टको शान्तिलाई लिएन भनेदेखि मान्छे चाहिँ के हुन्छ भने चाहिँ एकछिनमा नि समस्या उत्पन्न हुन्छ। त्यो मान्छेको जीवनमा पीडा हुन्छ, कष्ट हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ है। एकैछिनमा नि जीवनको नि हरेक शान्तिहरू नि हराएर जान्छ। तर जब नि जीवनमा नि तपाईँको जीवनको चुनौती छ, सङ्घर्ष छ, तर ख्रीष्टको उपस्थितिमा आउँदै गरी चाहिँ तपाईँको जीवनमा त्यो सम्पूर्ण कुरा हराइकन चाहिँ तपाईँले पाउने चाहिँ ख्रीष्टको शान्ति हो। करार आमेन भन्नुहोस् न, आमेन। र यो सायद I think मैले यो सकिहाल्नुपर्छ होला। बर्निङ बुस 24 जुलाई यहाँनिर 10:30देखि मैले हिजो अस्ति हामी निरन्तर भनिराखेका छौँ। तपाईँहरू जतिजना नानीको आमा बाबु अभिभावकहरू हुनुहुन्छ, तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु यो मिटिङमा। बर्निङ बुस र फ्यामिली अल्टर हो र 24 तारिक यहाँनिर यो सङ्गति हुन गइराखेको छ र तपाईँको परिवारको साथमा एकदमै आउनुहोस् र बिहानी 10:30देखि सुरु हुन्छ। तपाईँ टाढामा आउनेहरूलाई हामी बस्ने पनि मिलाइदिन्छौँ भनेर हामीले एकदमै भनिराखेको छौँ। तर तपाईँले पूर्ण सूचना चाहिँ हामीलाई दिनुपर्ने हुन्छ एडभान्समा। तपाईँले दिनुभयो भने हामी सबै कुरालाई मिलाइदिन्छौँ। र यसको लागि भनेदेखिलाई registration per family, per head होइन, पर फ्यामिली, आफ्नो एउटा परिवारको मात्र 600 रुपियाँ र तपाईँको यहाँनिर जिपेमा तपाईँले पठाउन सक्नुहुन्छ। यहाँनिर पल दर्नाल देखिराख्नु भएको छ। अनि मैले सुन्दैछु यहाँनिर धेरै नै आजसम्म मोर देन 400हरू पुगिसक्यो भनिकन म तपाईँलाई बिन्ती के कुरा गर्न चाहन्छु भनेदेखि मलाई थाहा छ हजारौँ मान्छे आउँछ, तर हाम्रो जहिले पनि बानी के हुन्छ भनेर लास्टमा जिब्रो निकाल्दै म पनि आएँ नि, हालेलुया, जय मसीह, प्रभुले मलाई ल्याउनु भयो भन्छ। अनि त्यति हाँसेपछि सब कुरा सकिगयो। अब प्रभुले ल्यायो भनेपछि कुरा कसैको काट्ने क्षमता छ त? होइन। सुन्नुहोस् है, यो चाहिँ नि इम्प्र्याक्टिकल कुराहरू हो। हामीले जान्नुपर्छ त्यो चाहिँ के हो भन्नुहोस् त। हामीले पहिला नै भन्नुपर्छ, हामीले नभनेर प्रभुलाई बिचमा ल्याएर प्रभुले मलाई ल्याउनु भयो भन्नु चाहिँ मिल्दैन। तपाईँले इच्छा गर्नुभयो, प्रभुले पक्का नै लिएर आएको हो, तर आएको चाहिँ तपाईँ नै हो, तपाईँले निर्णय गर्नुभएको हो। आमेन। सो धेरैचोटि नै हामीले नि यस्तो कुरामा चाहिँ स्वाट्टै यीशु प्रभुलाई लगाइदिन्छौँ, कुरै सकिगयो। म बिन्ती गर्छु तपाईँले पूर्ण जानकारी दिनुहोस् ताकि हामीले तपाईँलाई एकदमै राम्रो प्रकारले व्यवस्था मिलाउन सकौँ। र बिहानी आउँदै गरी तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको लागि ब्रेकफास्ट रेडी हुन्छ, नानीहरू बिहान भोकाएर आएको हुन्छ। खाइसकेपछि हामी एकदमै 10:30मा नियमित समयमा हामी सेवकाईलाई सुरु गर्दैछौँ, एकदमै 10:30मा। र तपाईँहरू नानी लिकन तपाईँ चाँडो नै आइपुग्नु पर्ने हुन्छ र सायद ढिलो फर्केर जानु सक्नु भएन, टाढो हुनुहुन्छ, तपाईँलाई गाह्रो छ, समस्याहरू छ भनेदेखिलाई भन्नुहोस्, हामी तपाईँलाई बस्ने पनि मिलाइदिन्छौँ। हुन्छ? ल, यो भयो बर्निङ बुसको। र म बेङ्गलोरमा आउँदैछु नेक्स्ट विक। यो दिन हामी बेङ्गलोरमा हुन्छौँ सन्डे, र सेवकाई गरिराखेको हुन्छौँ। म एकदमै स्वागत गर्न चाहन्छु बेङ्गलोरमा हुनेहरूलाई। तपाईँको पछाडि स्क्रिनमा नाम, फोन नम्बर, कहाँनिर आइपुग्नु पर्ने त्यहाँनिर तपाईँलाई विवरण छ। यदि तपाईँ त्यो हिलिङ डेलिभरेन्स आउन चाहनुहुन्छ तपाईँलाई एकदमै स्वागत छ बेङ्गलोरमा। र अगस्तको 12देखि 14सम्म जसो क्याम्प मिटिङ युकेमा भइरहेको छ र त्यसको अगाडि हाम्रो बर्निङ बुस पनि छ। बर्निङ बुसको पहिला लगाइदिनुहोस् त भाइ, मिडिया टिम, युकेको बर्निङ बुसको ब्यानर छ। हजुर हजुर, आ रहा है, देखो देखो कोई आ रहा है भन्ने गीत पो याद आयो। कैसे शान से मसीह आ रहा है, छैन रहेछ, बनाउँदै होला बिचराहरू, भ्याउँदैन, मलाई थाहा छ कति बिजी छ। एनिवेज, आयो आगया, त्यो त अहिले बनाएको हो कि क्या हो, तर हाम्रो क्रिएटिभ चाहिँ यति छिटो बनाउन सक्छ। हेर्नुहोस् त, बर्निङ बुस युकेमा डेट हेर्दैछु म, कहाँ छ डेट चाहिँ? ए 8 अगस्त, 8 अगस्तमा युकेमा हुनेहरूलाई म विशेष क्यामेरामा भन्न चाहन्छु, युकेमा हुनेहरूलाई 8 अगस्त तपाईँको स्क्रिनमा नाम, नम्बर, ठेगाना सबै कुरा आइराखेको छ। सम्पर्क गर्ने व्यक्तिलाई गर्नुहोस् अनि तपाईँका नानीले लिएर आउनुहोस् अनि तपाईँका नानी आशिषित अनि तपाईँको फ्यामिली एकदमै आशिषित बनिन सक्नुहुन्छ। म तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु यो मिटिङमा। अब क्याम्प मिटिङको ब्यानर लगाइदिनुहोस्। अनि जतिजना युकेमा हुनुहुन्छ, एब्रोडमा हुनेहरू तपाईँहरू आउँदै हुनुहुन्छ, मैले सुनिराखेको छु, तर एकदमै स्वागत गर्न चाहन्छु। युरोपमा हुनेहरू, अमेरिकामा हुनेहरू तपाईँलाई नजिक पर्छ। तपाईँ यो जसो क्याम्प मिटिङको निम्ति आउँदैछ, मैले सुनेको पनि राखेको छु अनि है उत्साहित छु तपाईँलाई भेट्नको निम्ति। हामी निश्चय नै त्यसोमा भेट्दै गर्दाखेरि समाजका दाजुभाइहरू एकतामा उभिँदै गर्दा निश्चय नै अभिषेक बग्छ। यो अभिषेकले बन्धनको जुवाहरू, शैतानिक शक्तिको ज्वाला भाँचिन्छ अनि ख्रीष्टको महिमा हुन्छ। र म यो कुराको विश्वास गर्छु। अब भनेदेखिलाई हामी प्रार्थना गरिकन हामीले 3 हप्ता रेगुलर के कुरालाई सिकिराखेका छौँ? हजुर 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 दिदी जोडले भनिदिनुहोस् त, अरूलाई लाज पारिदिनुहोस् त, निर्मल पनि लाज होस्। ल प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। म यति बेला तपाईँको उपस्थितिलाई यस ठाउँमा फेरि पनि welcome गर्छु। अघि आराधनादेखि नै तपाईँको प्रबल उपस्थिति यस कोठाभित्र छ। म बिन्ती नै प्रार्थना गर्छु, बन्धनको जुवाहरू, शैतानिक शक्तिको जुवाहरू टुक्रा टुक्रा भएको होस्, भूतात्माको जुवाहरू टुक्रा टुक्रा भएको होस्, दुष्टाइका कुराहरू येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्छु, यस ठाउँबाट बाहिर निस्किजा। तैँले कुनै रीतिले कुनै व्यक्तिको जीवनमा, कुनैको परिवारमा तैँले सुन पाउने छैनस्। म तँलाई येशू ख्रीष्टको नाममा रगतमा हट्ने आज्ञा गर्दैछु। जीवन शक्ति नै सामर्थ्यका कुराले तँलाई बोल्दैछु। बाबु तपाईँको हातले छुनुहोस् अनि आज रोगी बिमारी छन् भनेदेखिलाई यस कोठामा अहिले नै यसै घडी ए दुखाइ, ए रोगको आत्मा बाहिर निस्किआइज, ए पीडाको आत्मा बाहिर निस्किआइज, ए शैतानिक आत्मा बाहिर निस्किआइज, ए सताउने आत्मा बाहिर निस्किआइज, ए दुष्ट तेरो युक्तिलाई ख्रीष्टको नाममा रगतमा त्यसलाई विफल तुल्याउँछु, येशू ख्रीष्टको आलो रगत लिन्छु अनि हरेकको जीवनलाई ख्रीष्टको रगत लगाइकन पूर्ण स्वतन्त्र, पूर्ण सङ्घाइ, पूर्ण छुटकारालाई त्यसलाई येशू ख्रीष्टको नाममा रगतमा बोल्दैछु। बाबु अनलाइनमा उनीहरूको जीवनलाई म येशू ख्रीष्टको रगत लाउँदैछु। तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ। जुन जुन ठाउँमा छन्, जुन जुन वातावरणभित्र छ, ख्रीष्टको रगत लगाइकन पूर्ण छुटकारालाई बोल्दैछु। त्यो वातावरणहरू परिवर्तन भएको होस्, भूतात्मा, बन्धनका आत्मा, शैतानिक शक्तिका आत्माहरू हटेर गएको होस्। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँलाई हामी स्वागत गर्छौँ यस ठाउँमा। प्रभु बग्दै गरेको हावामा पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँको उपस्थितिले यस ठाउँलाई अनि हरेकको जीवन जुन जुन ठाउँमा छन्, पवित्र आत्मा तपाईँको उपस्थितिले त्यतिलाई भर्दै जानुहोस्। पवित्र आत्मा तपाईँको उपस्थितिले भर्दै जानुहोस्। पवित्र आत्मा तपाईँको उपस्थितिले भर्दै जानुहोस्। पवित्र आत्मा तपाईँको उपस्थितिले भर्दै जानुहोस्। हरेक बन्धनका कुराहरू हटेर जानेछन्, रोगका कुराहरू हटेर जानेछन्, अन्धकारका कुराहरू, नराम्रो घिनलाग्दो विचारका कुराहरू हटेर जानेछन्। पवित्र आत्मा त्यसलाई तपाईँको नियन्त्रणलाई त्यसलाई बोल्दैछु। येशू ख्रीष्ट हरेकको जीवनमा तपाईँ राज्य गर्नुहोस्। हरेकको जीवनमा तपाईँको पूर्ण नियन्त्रण आएको, हरेकको जीवनमा तपाईँको सामर्थ्य अनि शक्तिले, तपाईँको अभिषेक अनि भरपुरीले एक एकजनाको जीवनलाई छुन थाल्नुहोस्। पवित्र आत्मा कुनै व्यक्ति पनि रित्तो भइकन यस ठाउँबाट जाने छैन, तर हरेकको जीवन चाहिँ पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्य भरिकन त्यो महिमाभित्र, विजयभित्र उनीहरू छिर्नेछ अनि तपाईँको महिमा हुनेछ। आजको साँझ म एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। बाबु म बिन्ती नै प्रार्थना गर्छु, प्रभु तपाईँले सिकाउनुहोस्, तपाईँ बोल्नुहोस्। पवित्र आत्मा तपाईँले जुन कुरालाई रहस्यको कुरालाई प्रकट गर्न लाग्नु भएको छ, म बिन्ती नै प्रार्थना गर्छु, अब बुझ्न दिनुहोस्। हामीले बुझ्ने मात्र होइन, तर हामीलाई त्यो आयामभित्र छिर्ने गर्ने तपाईँले तुल्याउनुहोस्। पवित्र आत्मा म बिन्ती नै प्रार्थना गर्छु, कुनै व्यक्ति पनि त्यो महिमामा आउँदै गरेको महिमादेखि प्रभु नछुटिएको होस्, कुनै पनि बाहिर नभएको होस्, लेफ्ट आउट नभएको होस् एकजना पनि। तर पवित्र आत्मा तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा हरेक व्यक्ति रमाउँदै, तपाईँलाई उचाल्दै, तपाईँलाई धन्यको भन्दै उनीहरू अगाडि बढ्न सकुन्। उनीहरूको ठाउँमा, उनीहरूको परिवारमा, उनीहरूको गाउँमा तपाईँको राज्यले ल्याउन सकेको होस्। पवित्र आत्मा त्यो विजयी शक्ति नै सामर्थ्यको कुरा यतिलाई खोलिएको होस्, अझ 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 खोलिएको होस्। येशू ख्रीष्टको नाममा रगत हरेक भूत आत्मा, बन्धनको आत्मा छोडिदे, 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 छोडिदे। पूर्ण शान्ति नै शक्तिलाई त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। म बिन्ती नै प्रार्थना गर्छु, तपाईँको पूर्ण निगाह कृपाले हाम्रो जीवनलाई बढाउनुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा।
आमेन। मसित पल्टाउनुहोस् दोस्रो राजाको किताब 2 अध्यायको म पहिलो पददेखि पढ्दैछु। तपाईँले आफ्नो बाइबलमा मजाले हेर्नुहोस्। म वचन पढिकन आज हामीले जुन पाठलाई सिक्न लागेका छौँ त्यो कुरालाई हामी अगाडि बढ्दैछौँ। जब परमप्रभुले आँधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लाने आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटामा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यही बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तब एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा तिमी यही बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोका अगमवक्ताहरूको एक दल एलिसाका आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने के तपाईँलाई थाहा छ? तिनले भने, हो मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दनमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि बढे। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडेको ठाउँतिर हेर्दै निकै टाढामा उभिरहे। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पार गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँका आत्माको दोबार भाग हक मलाई दिनुहोस्। एलिसाले भने, 10 पद, एलिसाले भने, तिमीले गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने म तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि बढिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुवैलाई एक अर्काबाट अलग गरे र एलिया भूमरीमाथि स्वर्गतिर लगे। आमेन। म यो खण्ड हामीलाई याद छ, तर मैले किन यो खण्डलाई पढेँ भने 2:1 एउटा शक्तिशाली कुरालाई भनेको छ। मैले अस्तिदेखि नै नि परमेश्वरको विचारको कुरालाई गरिराखेको छु। अनि परमेश्वरको विचार चाहिँ हामीले बुझ्यौँ भनेदेखिलाई यस पृथ्वीमा शक्तिशाली कुरा हुन्छ भन्ने कुरालाई मैले अस्तिको हप्ता पनि भनिराखेको थिएँ कि परमेश्वरको विचारलाई बुझ्यौँ भने चाहिँ परमेश्वरले के कुरा गर्न लाग्नु भएको छ त्यो चाहिँ परमेश्वरको विचार हो। हामी मान्छेले के कुरा गर्न लागेको छ यो चाहिँ हाम्रो मान्छेको विचार हो। मान्छेको विचार चाहिँ जहिले पनि एउटा डरसँग, केही कुरासँग सीमित छ। हाम्रो एउटा लिमिटेसन छ विचारको पनि, म यो कुरा गर्न सक्छु, यो कुरा गर्न सक्दिनँ। किनभने त्यो विचार गर्दै गर्दाखेरि हाम्रो जीवनमा मान्छेको चाहिँ क्षमता सबै कुरालाई अगाडि देखा पर्छ। मसँग रुपियाँ पैसा छ, म विचार गर्न सक्छु, तर मसँग रुपियाँ पैसा छैन, मेरो विचार सानो भएर आउँछ। मैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? किनभनेदेखिलाई नि मान्छेको विचार चाहिँ नि आफ्नो क्षमतासँग पनि जोडेको हुन्छ, तर परमेश्वरको विचार चाहिँ नि कुनै प्रकारको क्षमता चाहिँदैन, कुनै प्रकारको लिमिटेसन छैन। परमेश्वरले चाहिँ जे कुरा पनि गर्न सक्नुहुन्छ। आमेन, आमेन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको विचारमा चाहिँ के हुन्छ भने मान्छेको विचारमा चाहिँ नि अलिक दुःख पायो भने मर्छु, अलिक बिमार भयो भने मलाई किन नमारेको, मारिदियो, लगिदियो, अलिकति पिसायो भने, कष्ट आयो भने नि विचारै के हुन्छ भन्नुहोस् न? धोका खाएको मान्छे छ भने झन् बेसी तितो, मर्छु, म त किन बाँचेको, किन उज्यालो भएको विचार। त्यो चाहिँ मान्छेको विचार हो। कोही मान्छे गत्ती छाडा हुन्छ, ड्रग्स खाएपछि उसले नि के हुन्छ, खाएको खाएकै खाएको खाएकै म त यतिमा मर्छु भन्ने उसको विचार छ भने त्यो विचारबाट कसैले पनि निकाल्न सक्दैन, त्यो मान्छे त्यतिकै मर्छ। किन भन्नुहोस् त? उसको विचारै सानो भयो, उसको विचारमा नै उसले के गर्दैछ, मर्छु भन्ने फैसला गरेको हो। म धेरैचोटि मान्छे बिमारीलाई देख्छु, उनीहरूले पहिला नै गिभअप गरिसकेको हुन्छ, म मर्छु, म मर्छु। सुन्नुहोस्, आज नि तपाईँको विचार छ त्यो, तर के सृष्टिकर्ताको विचार छ तपाईँको जीवनमा के छ?
मर्छु भन्ने मान्छेलाई थाहा छ त के सृष्टिकर्ताको विचार छ तपाईँको जीवनमा के छ त? ड्रग्स खाइरहोस् सृष्टिकर्ताको विचार हो, पीडामा रहोस् सृष्टिकर्ताको विचार हो, समस्यामा रहिरहोस् त्यो सृष्टिकर्ताको विचार हो, या तपाईँले सृजना गरेको आफ्नै विचार हो? जीवनमा नि धेरैचोटि नि मान्छे नि आफ्नो सृजना गरेको विचारभित्र नि जीवनलाई नि राखिराखेको छ। मेरो विचारमा मलाई लागे मैले ठिकै गरेँ, अनि त्यो विचार नि मान्छे नि जान्छ अगाडि। सुन्नुहोस् है, रोकिँदैन। धेरै मान्छेको जीवनमा चाहिँ नि विचारले नि तपाईँलाई नि ड्राइभ गर्नु थालेपछि नि तपाईँ नि रोकिँदैन, तपाईँ एकोहोरे भइहाल्छ। मलाई लाग्यो कि मलाई यस्तो गर्नुपर्छ, मलाई यस्तो लाग्यो कि मलाई यस्तो सोचेँ कि सकिगयो। सुन्नुहोस्, त्यो चाहिँ पृथ्वीको तल नाश पार्ने कमजोर विचारहरू हो। तर नि यो विचारमा तपाईँ बाँच्नुभयो भने नि महान सृष्टिकर्ताको कार्यलाई तपाईँले पुरा गर्न सक्नुहुन्न। किनभने तपाईँको विचार तपाईँ बाँधिएको छ, तपाईँको विचार लिमिटेसन छ, तपाईँको विचारमा नि कमजोर छ। तर आज तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरको विचारलाई जब म बुझ्छु, मेरो जीवनको अवस्था चाहिँ त्यही ठाउँमा रहिरहँदैन, तर मेरो जीवनको अवस्था चाहिँ परिवर्तन हुन सुरु हुन्छ। आमेन, आमेन। जीवनको अवस्था चाहिँ परिवर्तन हुन्छ। करार आमेन भन्नुहोस् हौ। जीवनको अवस्था चाहिँ सो मेनी टाइम चाहिँ नि एउटा मलाई दुःख लाग्ने या डर लाग्ने कुरा चाहिँ के हो भन्नुहोस् त? तपाईँको जीवन कति वर्ष नि सङ्गति आएर पनि जिउको त्यो हुन्छ। त्यस कारण कतिजनाले के भन्छ भन्नुहोस् त, कुकुरको पुच्छर 14 वर्षमा ढुङ्ग्रो, 12 वर्ष ढुङ्ग्रोमा राख्दा नि निकाल्दा के भयो, बाङ्गोको बाङ्गो। किन भनेको भने जति नै सिधा पार्ने कोसिस गर्दा पनि उसको बेहोरा चाहिँ के छ भन्नुहोस् त, बाङ्गो नै हुने। तपाईँको विचार बाङ्गो हो भने कसैले पनि परिवर्तन गर्न सक्नुहुन्न। आज तपाईँलाई एउटा कुरा भनिकन सुरु गर्न चाहन्छु, जिद्दी हटिपन त्यागिदिनुहोस्। जिद्दी हुन्छ नि कोही चाहिँ आफूलाई लागेको छ एमआर म चाहिँ राइट, म राइट। तपाईँ राइट होइन, तपाईँ राइट होइन, म पनि राइट होइन, तर येशू ख्रीष्टको विचार चाहिँ एब्सोल्युटली राइट हो। आमेन, आमेन। अनि कोही बेला चाहिँ हामी हेप्नु सक्नेलाई आफ्नो विचार थोपिदिइहाल्छ नि, मलाई लाग्यो तैँले चाहिँ यसो गरेर राम्रो हुन्छ, अरे त्यो मान्छे चाहिँ डुब्छ त्यहाँदेखि, डुब्छ। किन भन्नुहोस् त, त्यो चाहिँ तपाईँको विचार हो। तपाईँको विचार लाग्छ तैँले चाहिँ दोकान खोल्नुपर्छ। अब अलिकति भने नि म गहिरो कुरामा जान्छु, अलिकति तपाईँ नयाँ आउनु भएको छ, तपाईँले मैले के बोल्छु सायद बुझ्दैन होला, म सजिलो बनाइदिँदैछु। कसैलाई के हुन्छ भने चाहिँ मेरो विचारमा तैँले चाहिँ क्यान्टिन खोलिन्छ, दामी चल्छ होला, 10 डब्लु मोमो बेच्छ, स्याफाले 50वटा बेच्यो भने त यतिकै यति हुन्छ, यतिकै हुन्छ, क्या दामी हिसाब निक्लिन्छ, नबेचिकन हो कि भन्नुहोस् त। त्यो रियल बेच्दाखेरि चाहिँ तपाईँको जीवनमा कस्तो नोक्सान हुन्छ त्यसले मात्रै थाहा पाउँछ, हो कि भन्नुहोस् त। मोमो ठ्वासै परेको, बेल्नेले फुटाइदिएको हो, त्यहाँदेखि फुटेको छ भनेर फाउ मागेको, यो त फुटेको रहेछ अर्को हालिदिनु नि, यो फुटेको त मैले सुपमा हालेँ भनेर खानेले भन्दा कस्तो हुन्छ अब नोक्सान। सुन्नुहोस्, त्यो चाहिँ मान्छेको विचार थियो, तर रियालिटीमा चाहिँ तपाईँ के भयो, नोक्सानमा डुब्यो। थुप्रो मैले जीवनमा त्यस्तो मान्छेलाई चिन्छु जो चाहिँ विचारले नि बिजनेसहरू गर्यो, विचारले नि के के गर्यो गर्यो, डुब्यो त्यहाँदेखि लास्टमा। त्यो विचार चाहिँ स्ट्रङ थियो, त्यो विचार चाहिँ राइटै थियो है, राफा हुन्छ होला, यस्तो हुन्छ होला। सुन्नुहोस् है, त्यो चाहिँ तपाईँको विचार हो, त्यो चाहिँ तपाईँको विचार नि नराम्रो त थिएन, तर तपाईँको विचार चाहिँ नि परमेश्वरले तपाईँको जीवनमा चाहिँ के विचार राखेको छ, तपाईँको जीवनबाट चाहिँ के चाहन्छ, त्यो मान्छेलाई त्यो कुरा त थाहै नै थिएन। अनि तपाईँको विचार पुरा गर्ने चक्करमा चाहिँ नि तपाईँको जीवनमा चाहिँ नोक्सानी, पीडा अनि कष्ट आयो। कतिजनाले चाहिँ आत्महत्या पनि गर्छ सफलता नपाएर। अनि उनीहरूले के भन्छ, जीवनमा चाहिँ मैले सङ्घर्षै सङ्घर्ष पाएँ। तर सङ्घर्ष नि तपाईँको चुनाव थियो, सङ्घर्ष तपाईँको जीवनको चुनाव हो, सङ्घर्ष नि तपाईँ आफैले मागेको हो, सङ्घर्ष नि तपाईँको आफ्नो इच्छाले गरेको हो। त्यहाँनिर येशू ख्रीष्टले दाहिने देब्रे कहाँ पनि छैन, तपाईँले दोष लगाउन पाउनुहुन्न मेरो प्रियहरू। यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भनेदेखिलाई आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ लेफ्ट आउट भएको होइन, त तपाईँले फर्केर आउनुपर्छ बाबु कहाँ, अनि भन्नुपर्छ, प्रभु मेरो विचारले चाहिँ म बाघी बने, मेरो विचारले चाहिँ मेरो जीवनमा कष्ट भयो, मेरो विचारले चाहिँ मेरो जीवनमा थुप्रो कुराले लिएर आएँ, तर पवित्र आत्मा मेरो जीवनमा चाहिँ म तपाईँको विचारलाई पुरा गर्ने व्यक्ति बनिन्छु। आमेन, आमेन। त्यो व्यक्तिको जीवनमा चाहिँ नयाँ कुरा सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। तपाईँको जीवनमा नयाँ कुरा सुरु हुन्छ, किनभने नि तपाईँले नि तपाईँको जीवनको कमजोर विचारको कुरा सुन्नु तपाईँले इन्कार गर्नुभयो।
तपाईँले इन्कार गर्नुभयो। कतिजनाको माइन्ड बोलिरहेको छ। अहिले मैले त यो सोधेँ, तपाईँले सबले भन्छ, म सुन्नु पनि चाहदिनँ। किन भन्नुहोस् त, म त यस्तै लाग्छ कि कमजोर हुन्छ, म त मोचुरलाई लाग्छ, म त कमजोर, म त सक्दिनँ होला जस्तो, किन हो किनभने त मुटु पनि दुख्न थाल्यो। तपाईँको विचार कमजोर भने के के दुख्छ? दुख्छ नि। मेन्टली तपाईँ नि प्रेसरमा आयो भने जिउ गलेको जस्तो हुन्छ, तपाईँ बलियो मान्छे गलेको जस्तो हुन्छ। तपाईँको जीवनमा के के हुन्छ हुन्छ। सुन्नुहोस्, म तपाईँलाई आज भन्न चाहन्छु यो कुराको, तपाईँको जीवनमा तपाईँ उभिनु भयो भने, त्यो विचारलाई त्याग्नु भयो भने तपाईँले सजिलो प्रकारले जित्न सक्नुहुन्छ। त्यो चाहिँ शत्रुको विचार थियो, सायद तपाईँले सहमत दिनुभयो, तर ख्रिस्टको विचार चाहिँ तपाईँको जीवनमा त्यसरी कसरी ल्याउनु थिएन। आमेन। अब कुरा बुझ्नुभयो? ओके, अब म च्याप्टरमा फर्केर आउँदैछु। वचनमा नि यहाँनिर शक्तिशाली कुरालाई लेखेको छ। एलिया शक्तिशाली अगमवक्ता हो। अनि एलियाको जीवनमा नि परमेश्वरको विचार या तोकेको समयमा नि परमेश्वरले उसलाई उठाइलाने समयलाई उसले थाहा पायो। अनि त्यो थाहा चाहिँ नि उसले मात्र होइन, तर आत्मामा नि को आयाममा जिउने मान्छे सबले थाहा पाएको छ। अब म अलिकति माथिदेखि आज कुरा सुरु गर्दैछु। आत्माका आयाममा जिउने अगमवक्ताले पनि त्यो कुरालाई थाहा पाएको छ। एलिया आफै पनि अगमवक्ता हो। अरू 50-50 जनाको अगमवक्ताको अघि नै हामीले पढिसक्यौँ, गन्ती पनि नभनौँ कहाँनिर थियो, त्यो कुरासँग मतलब पनि छैन। तर त्यो प्रफेटहरूले पनि के भन्दैछ, एलिसालाई भन्छ तिम्रो मालिक चाहिँ आज उठाइलान्छ है, तिम्रो मालिक चाहिँ आज उठाइलान्छ है, तिम्रो मालिक चाहिँ उठाइलान्छ है। अब यो कुरा नि सुन्नुहोस्, अब यहाँनिर म एकदमै यो कुरालाई तपाईँ जोड दिन चाहन्छु। यहाँनिर नि परमेश्वरले जुन घटना पृथ्वीमा घटाउँदैछ त्यो घटना नि सबैसँग नि आत्माका आयाममा जिउने मान्छेलाई नि उहाँले त्यो कुरालाई रिभिल गरिदिनु भएको थियो। कुरा बुझ्दै हुनुहुन्छ? त्यो दिन त वाट्सएप थिएन नि त, वाट्सएप ग्रुपमा थिएन नि त, प्रफेट ग्रुप भनेर म आज उठाइ लानेवाला छु आमेन भनेर सबले आमेन टाइप गर भन्ने थिएन नि त। Noah sit sit don't run, यति भनेपछि काफी छ। सुन्नुहोस् राम्रो प्रकारले, त्यो अगमवक्ता त्यो आयाममा जिउँदैछ। अनि त्यो आयाममा जिउँदै गर्दाखेरि नि के हुँदैछ भनेलाई नि परमेश्वरले के कुरा गर्छ त्यो दिन सबैले नि त्यो कुरा चाहिँ थाहा चाहिँ पायो। सुन्नुहोस् है, म गहिरो कुरालाई जाँदैछु। त्यो डाइमेन्सनले नि सबले थाहा पायो। सबले के थाहा पायो भन्नुहोस् त, एलिया उठाइलाने रहेछ, एलिया उठाइलाने रहेछ। तर त्यो अगमवक्ताले नि यो चाहिँ थाहा थिएन अरू रेस्ट अरू अगमवक्तालाई एक्सेप्ट एलिया। कहाँबाट चाहिँ परमेश्वरले यो मान्छेलाई उठाउँछ भन्ने कुरा, राम्रो कुरा बुझ्नुहोस् है। कहाँबाट चाहिँ उठाउँछ, कहाँबाट चाहिँ उठाउन आँटेको छ, रेस्टलाई थाहा छैन, रेस्टलाई थाहै छैन त्यो कुरा। अनि के हुँदैछ भन्नुहोस् त, हौ यहाँनिर इन्ट्रेस्टिङ कुरा छ। एउटा कुरा नि सबले थाहा पाउनु यस्तो हुन्छ अरे। अहिले हामी क्रिस्चियन सबलाई थाहा के छ भन्नुहोस् त, अहिलेको जमानामा हौ यस्तै त्यही टाइमको कुरालाई अहिले गर्नुपर्ने के छ, प्रभु चाँडै आउँदै हुनुहुन्छ, हालेलुया, म त कति डर लाग्छ, अब मैले कतिसँग जान्छु है, मलाई प्रभु आउँदै हुनुहुन्छ, हालेलुया। तर कहिले आउँछ, के आउँछ, कसरी तयारी थाहा छैन। सजिलो सबलाई मुखमा प्रभु आउँदै हुनुहुन्छ, कति डर लाग्छ, पाप गर्नु छोड्दैन, प्रभु आउँदैछ, जीवन बाङ्गोको बाङ्गै प्रभु आउँदैछ भन्नु छोड्दैन, जिउनु पनि छोड्दैन। फेरि सुन्नुहोस्, यो चाहिँ डरलाग्दो कुरा हो, मैले क्रिटिसाइज गरेको होइन, तर केयरफुल हुनुहोस्। तपाईँले बोल्दै गरेको कुरामा तपाईँ जिउनु नि जरुरी छ। तपाईँ बोल्नुहुन्छ जिउनुहुन्न, के फाइदा त्यो कुराको? यहाँनिर नि अब यो युनिभर्सल फ्याक्ट, प्रभु आउँदै हुनुहुन्छ, सबले जसले नि बाइबल नपढ्ले नि मजाले भनिदिन्छ सुनेर प्रभु आउँदै हुनुहुन्छ, यो अन्तिम दिनमा, अन्तिम घडीमा, अन्तिम सेकेन्डमा जिउँदैछ है, सुनेको हो नि त, मजाले भनिदिन्छ। यसो कुनै कुरा नै ठुलो कुरा नै छैन। तर तपाईँ प्रभु आउनुभन्दा अगाडि पवित्र आत्मा प्रभुले यस पृथ्वीमा के गर्न लाग्नु भएको छ तपाईँलाई थाहा छ? थाहा छ त्यो? त्यो कुराको हामी चर्चा गर्छौँ? त्यो कुराको चर्चा छ? त्यो कुराको चर्चा नै छैन। मेरो प्रियहरू नि, हौ यहाँनिर चाहिँ समस्या चाहिँ त्यो कुराको चर्चा नै छैन। त्यो कुराको चर्चा र त्यो कुरालाई जान्न जरुरी छ। ओके, म यहाँनिर जान चाहदिनँ किन यो एन्ड टाइम्सको टिचिङ्समा रिलेटेड कुरा छ। एक दिन म फर्केर आएर यो कुरालाई सेयर गरौँला। तर यहाँ भनेदेखिलाई चाहिँ के छ भन्नुहोस् त, एलियाले नि त्यो आयामलाई नि सुन्यो, अनि त्योसँग उभिने नि सुन्नु सक्दछ एउटा कुरालाई, एलियालाई उठाइ लान्छ, एलियालाई उठाइ लान्छ। तर 50 जना अरू 100 जना जस्तो अगमवक्ता छ त्यहाँनिर, दुई ग्रुप थियो, तर उनीहरूलाई यो थाहा छैन यर्दनबाट उठाएर लान्छ। त्यो स्पेसिफिक कुरा कसलाई थाहा थियो भन्नुहोस् त? एलियालाई। एलियाले परमेश्वरको विचारलाई नि बुझ्दैछ, सुन्दैछ। परमेश्वरले के भन्दैछ? ऊ तल जा त, यरीहोमा जा त। यरीहोमा गयो नि, त्यहाँ होइन रहेछ। अलि तल जा त, त्यहाँ पनि होइन रहेछ। तेस्रो खेप जहाँनिर ऊ हुनु पर्थ्यो, त्यसो नि एलियाको इच्छा थिएन, त्यसो परमेश्वरको इच्छा थियो। यो लास्ट डेजमा तपाईँ कहाँ हुनुपर्छ, यो चाहिँ तपाईँको इच्छा होइन, त्यसो परमेश्वरको इच्छालाई पुरा गर्न सक्नुपर्छ। तपाईँलाई यो कुरा नि तपाईँलाई जान्नु नि, तपाईँको जीवनमा तपाईँलाई यस्तो कुराले यसले उत्साहलाई लिएर आउँछ। यदि म नि जुन दिन नि परमेश्वरको इच्छालाई नि बुझ्ने हुन्छु अनि परमेश्वरले बोलेको ठाउँमा नि उहाँले उभिन्छु, त्यसो उहाँको इच्छा हो, उहाँको इच्छा हो। उहाँले के कुरा सोच्दै हुनुहुन्छ याद छ? यसले यहाँ पनि उठाउँदिनँ, म यरीहोमा पनि उठाउँदिनँ, तर म यसलाई उठाउनु त उठाउँछु। कहाँबाट उठाउँछु? यर्दनबाट उठाउँछु। अनि त्यो यर्दन चाहिँ परमेश्वरको इच्छा भएको ठाउँ थियो। मेरो प्रियहरू, आज नि तपाईँ म सेवकाई गर्दैछौँ, हामी कहाँनिर स्ट्यान्ड गर्दैछौँ? तपाईँले म नि आज अगाडि बढिरहेको छ विश्वासी जीवन, कहाँनिर आइपुग्यौँ त त्यो जर्नीमा? त्यो जर्नी, विश्वासको जर्नीमा हामीलाई थाहा छ मलाई उठाउनुहुन्छ, मेरो जीवनमा प्रभुले कार्य गर्नुहुन्छ। के कार्य गर्ने ठाउँमा तपाईँ त्यो पोइन्टमा आइपुग्नु भयो जहाँ चाहिँ उहाँले विचार राख्नु भएको छ, जहाँनिर चाहिँ उहाँले फैसला गर्न आँट्नु भएको छ, स्वर्गीयलाई खोले जहाँ चाहिँ उहाँको महिमालाई प्रकट गर्ने उहाँले त्यो टाइम लाइनलाई नि सुरु गर्न लाग्नु भएको छ। के तपाईँ त्यहाँनिर त्यो ठाउँमा उभिँदै हुनुहुन्छ? प्रश्न चाहिँ यहाँनिर छ मेरो प्रियहरू, के म त्यहाँनिर आइपुगेँ? के मेरो जीवनलाई मैले त्यहाँनिर ल्याइ पुऱ्याएँ? कि मेरो जीवन चाहिँ म त्यतिकै सेन्सिटिभ भएँ? कि उहाँको इच्छालाई बुझिकन नि म अगाडि बढ्ने भएँ? यदि नि आज नि चर्च म जुन दिन नि परमेश्वरको इच्छालाई बुझिकन अगाडि बढ्छु नि, त्यो ठाउँमा नि खोला स्वर्गीय हुन्छै हुन्छ, त्यो ठाउँमा नि महिमा प्रकट हुन्छै हुन्छ, त्यो ठाउँमा शक्तिका कुरा देखा पर्छै पर्छ। तर त्यो व्यक्तिसँग जो चाहिँ उहाँको इच्छालाई पुरा गर्न निम्ति उभिएको हुन्छ, त्यो व्यक्तिसँग होइन जो चाहिँ आफ्नो इच्छालाई पुरा गर्छ अनि भन्छ प्रभुको महिमाको लागि हुँदैन, येशू ख्रीष्टको नाम चलाएर मात्रै हुँदैन। मेरो प्रियहरू, तपाईँ त्यो व्यक्ति बनिन सक्नुपर्छ जसले चाहिँ उहाँको इच्छालाई पुरा गर्न सक्छ। सुन्दैछ, उहाँको विचारलाई बुझ्दैछ। सायद मेबी टाइमिङ पनि याद थियो होला त्यो मान्छेलाई। त्यो नि त्यो बाटोमा जर्नीमा जाँदै गर्दाखेरि नि त मजाको कुरा सुन्नुहोस्। जब म यो खण्डहरू पढ्छु, म त गोरिन्छु, हजार खेप पढिसकेँ होला, तर मलाई वाक्कै नै हुँदैन। किन हुँदैन भन्नुहोस् त? एभ्री टाइम पढ्दै गर्दाखेरि त्यो मिस्ट्रीलाई जब बुझ्छु नि मजा लाग्छ। म भन्छु वाह परमेश्वर तपाईँ कस्तो शक्तिशाली, कस्तो शक्तिशाली, कस्तो शक्तिशाली। मेरो जीवनको कमजोर अनि डाउटको कुराहरू नि त्यसै हराएर जान्छ। जीवनमा सक्दिनँ होला भन्ने डाउट नि त्यसै हराएर जान्छ। किन भन्नुहोस् त? प्रभुको महानता अनि भलोपनलाई नि म नि वचनमा नि देख्न थाल्छु। त्यो जर्नीमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले पोइन्टलाई याद गर्नुभयो, याद गर्नु भएन भने सर पढेँ र मैले जे प्रचार गर्दैछु वचनबाट प्रचार गर्दैछु, बहना पनि छैन, आफ्नो विचार पनि छैन है, यस्तो पनि होइन, जे छ त्यही नै। यसले नि यर्दनमा जब आएँ नि मलाई मजा लागेको, के भन्नुहोस् त, उसले नि खास्टो नि सट्टै खोल्यो, यसो बोको पाऱ्यो क्या, दुईटालाई नि यसो यसो यत्रो लामो थियो होला, 6 फिट जस्तोको, ट्याप्प पक्ड्यो, यसो गरेर के गर्दैछ अब पानीलाई नि हिर्काउँदैछ। उसलाई यति पनि डाउट छैन यो पानी नि च्यातिएन भने, यो खोला नि दुई फ्याक भएन भने, उसलाई यति पनि डाउट छैन, यति पनि डाउट छैन। मिराकल त्यति बेला हुन्छ मेरो प्रियहरू, प्रभुको काम नि त्यति बेला देखा पर्छ जब चाहिँ उहाँको विचारलाई तपाईँले बुझ्न थाल्नुहुन्छ। त्यो विचार बुझिसकेपछि चाहिँ नि यति पनि डाउट हुँदैन। हल्ला हल्ला तिम्रो सुन्नु है, तिमी दर्शनमा पुगिसक्यो, दर्शनमा नजाऊ है।
नाम चाहिँ नभनेको अगाडिबाट। सपना दर्शन देख्नु राम्रो हो, तर यहाँ होइन। किन याद छ? म गहिरो कुराभित्र छु। राम्रो सुन्नुहोस्, तपाईँ सुत्यो म उठाइदिन्छु, म भलो मान्छे छु। हेर्नुहोस् त, म चाहदिनँ नि तपाईँले त्यो कुरालाई मिस गरेको। म चाहन्छु तपाईँले सत्यता कुरालाई बुझेको। अब राम्रो सुन्नुहोस् है त, परमेश्वरको विचारलाई यो मान्छेले जाने नि के भयो त? मजाले सुन्नुहोस्। यो मान्छेलाई नि एलियालाई थाहा छ, मेरो चाहिँ नि आज नि मैले मेरो सललाई म यर्दनमा हिर्काउँदै गर्दाखेरि चाहिँ ब्ल्याङ्क फायर हुँदैन भनिकन, त्यो चाहिँ झुकुल मुकुल हुँदैन, तर निश्चय नै पानी इफेक्ट हुन्छ। निश्चय नै, निश्चय नै, निश्चय नै, निश्चय नै। यो कन्फिडेन्ट लेभल कति बेला आउँछ भन्नुहोस् त? जब चाहिँ तपाईँले त्यो कुरालाई नै बुझेको हुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ अलिकति त्यो भित्र पस्नुपर्छ नि, अब कुरा बुझ्दैन फेरि। यो कुरा नि बुझ्नु दिँदैन शैतानले, मलाई थाहा छ। शैतानले बुझ्नु दिँदैन। शैतानले चाहिँ मान्छेलाई के कुरा गर्छ भन्नुहोस् त? तपाईँको जीवनको कुरालाई यस्तो अल्मलाइदिन्छ, गाँठो पारिदिन्छ। के भएको हो म त यता गर्दा हुँदैन, यता गर्दा यताबाट ल्याएँ उता जान्छ, उताबाट ल्याएँ यता जान्छ, उता के गर्ने हौ? के गर्नु? प्रभुको विचारलाई बुझ्न थाल्नुहोस्। तपाईँ त्यो गाँठोभित्र नबस्नुहोस्। सजिलो छ, सजिलो छ मेरो प्रियहरू। त्यति बेला चाहिँ तपाईँको जीवनमा आश्चर्य कर्म विजयको कुराहरू देखा पर्छ। करार आमेन भन्नुहोस् न। यहाँनिर नि यो मान्छेको जीवनमा नि मजाको कुरा छ, के छ भन्नुहोस् त? उसलाई नि पहिला नै थाहा भइरहेको छ। उसलाई चाहिँ के हुँदैछ भन्नुहोस् त? उसलाई स्वर्गदूत आएर भनेको, हे एलिया, आज तेरो सल चाहिँ तैँले पट्याउँछस्, अनि तैँले चाहिँ यर्दनलाई छुन्छस्, अनि यर्दन चाहिँ दुईवटा फ्याक्ला हुन्छ, अनि बिचबाट ओभानो बाटो भएर तँ जान्छस्। अगमबानी बोल्यो कसै आएर बोल्यो? स्वर्गदूत आयो? आएन। यही कुरा बुझ्नुहोस्। म यो कुरामा अडिँदैछु। राम्रो, अब मैले बोलेको कुरा ध्यान दिनुहोस् है त। यो मान्छे यहाँनिर पृथ्वीमा छ, अर्थली ऱ्याममा। अब सिंहासनमा हुने फैसलालाई नि उसले नि सुन्नु सक्दैछ। परमेश्वरको विचार अनि फैसला चाहिँ उसले सुन्दैछ। अनि त्यो फैसला चाहिँ के छ? त्यो हेर्दै जान्छस्, यर्दन आउँछ, यर्दनको वारी होइन, यर्दनको पारी चाहिँ त जानुपर्ने हो। अनि यर्दनको लागि त्यो पारी, त्यो don't worry, तैँले चाहिँ तेरो खास्टोलाई छुवाइदिनु, अनि म आश्चर्य कर्म गर्छु, ओभानो भूमि हुन्छ। त चाहिँ के गर्छस्? ओभानो भूमि टेकिकन त पारी पुग्छस्। त्यहाँदेखि चाहिँ म तँलाई लिनु आउँछु। कुरै सकिगयो। मैले कुन चाहिँ कुरा बोलिदिएको छ? एलियासँग परमेश्वरले जे कुरा भनेको थियो मैले त्यो कुरा भनिदिएको तपाईँलाई। टाउको तपाईँलाई दुख्यो मलाई थाहा छ। यो मान्छेले चाहिँ त्यो कुरा सुन्यो, यहाँ बाइबलमा लेखेको छैन। कुरा बुझ्दै हुनुहुन्छ? यो मान्छेले चाहिँ त्यो कुरालाई नै बुझ्यो। अब यहाँनिर खोजेर पाए खाइँदैन त अन्त, अत्तत्र खोजेर हरेक भर्सनमा हेरेर बुझ्दैन। त्यसकारण अस्ति नै स्ट्यान्डर्ड थियो, आत्माले आत्माको कुरालाई बुझ्छ, आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्छ। आमेन। त्यसकारण चाहिँ नि यदि म चाहिँ नि नबाँधिनु, मेरो जीवनमा चाहिँ नि म चाहिँ नरोकिनु हो भने मैले आत्माले बोलेको कुरालाई प्रत्येक दिन सुन्नु सक्नुपर्छ। ख्रिस्टको विचारलाई चाहिँ मैले थाहा पाएँ भने मात्रै मैले यस पृथ्वीमा नयाँ कार्यलाई गर्न सक्छु। उहाँको विचारमा चाहिँ जब म उभिन थाल्छु त्यति बेला उहाँको महिमाको कुरा देखा पर्छ। उहाँको विचारमा जब म कार्य गर्न थाल्छु आश्चर्य कर्महरू जन्मिन थाल्छु। उहाँको विचारमा जब म अगाडि बढ्छु मेरो जीवनमा मैले सफलता अनि विजयको कुरालाई देख्न थाल्छु। जवान पुस्ता जुन दिन नि तपाईँ ख्रिस्टको विचारलाई नि बुझ्न थाल्नुहुन्छ नि त्यति बेला तपाईँको जीवनमा नि शक्तिशाली कार्यहरू देखा पर्छ। यति बुझेर हुँदैन मेरो प्रियहरू, वचनको दुई तिनवटा पद याद गरेर हुँदैन। यर्मियाको 29 के गरेर मेरो विचार मलाई थाहा छ, परमेश्वरले यस्तो भनेको छ। खोइ अन्त सो what, के भयो अन्त? हजुर, तपाईँको जीवनमा त चेन्जै छैन त अन्त, तपाईँको जीवनमा उन्नति छैन त अन्त, के कहाँ थियो प्रब्लम? तपाईँले आजको विचार ख्रिस्टको के थियो तपाईँले बुझ्नै सक्नु भएन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? आजको विचार, आजको फ्रेस, भोलिको विचार